यदि तपाईँ नेपालदेखि जापान आउने भनेर सोचिरहनु भएको छ तर कुन माध्यमबाट आउने भनेर चाहिँ अन्यलमा हुनुहुन्छ भने तपाईँलाई यो भिडियो हेल्प हुन सक्छ। हेलो एभ्रिवान, यदि नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, साथै नजिकमा रहेको बेल आइकन थिच्न सक्नुहुनेछ। आज म यो भिडियोमा SSW1 र SSW2 को बारेमा कुरा गर्नेछु। SSW भनेको के हो त भनेर पहिला कुरा गरौँ। यो कहिले स्टार्ट भएको भनेर कुरा गर्न चाहन्छु म। जापानमा यो 2019 को अप्रिलदेखि स्टार्ट भएको एउटा चाहिँ भिजाको प्रोसेस हो। यो भिजामा तपाईँले आफू चाहिँ स्किल्ड भएको कारणले चाहिँ जापान आएर काम गर्न सक्छु भन्ने एउटा छोटकरीमा चाहिँ बुझ्न सकिन्छ हैन। यसलाई चाहिँ जापानिजमा चाहिँ तोक्तोइ गिनो भिजा भनेर चाहिँ भन्ने गरिन्छ। 1 र 2 को धेरै फरक छ। जुन SSW1 र SSW2 मा चाहिँ धेरै नै डिफ्रेन्स छ। तपाईँले बुझेर मात्र चाहिँ जापान आउन सक्नुहुनेछ। यो SSW visa अन्तर्गत कुन कुन अकुपेसनको रूपमा चाहिँ तपाईँ जापान आउन सक्नुहुन्छ भनेर चाहिँ म कुरा गर्नेछु। कुन कुन फिल्डमा आउन सक्नुहुन्छ त? Nursing, building cleaning, manufacturing, construction industry, automobile and repair, agriculture, जुन fisher, manufacture of food of beverage, food service industry, wood industry, railway, धेरै कुराहरू छ। तपाईँले डिस्प्लेमा पनि देखिसक्नु भएको छ। यी फिल्डमा चाहिँ तपाईँ स्पेसिफाइड भएको कारणले चाहिँ जापान आएर काम गर्न सक्छु भन्ने कुरा हो। SSW भिजामा तपाईँ जापान आउँदाखेरि चाहिँ के कुरामा हेल्दी हुनु पर्यो? लाइक 18 वर्ष पुगेको हुनु पर्यो र तपाईँ हेल्दी हुनु पर्यो। त्यस पछाडि गर्ने प्रक्रियाहरू के हुन्छ त भन्दा SSW1 र 2 मा चाहिँ जुन डिफ्रेन्ट वाइज चाहिँ हेर्न चाहन्छौँ हामी। सुरुमा चाहिँ म पिरियड अफ स्टेको बारेमा कुरा गर्नेछु। SSWI मा तपाईँ 5 वर्षमा चाहिँ रिटर्न हुनुपर्ने हुन्छ। SSW2 मा चाहिँ तपाईँ नो स्टे लिमिट, तपाईँ जति पनि बस्न पाउनुहुनेछ। अर्को छ स्किल स्ट्यान्डको आधारमा चाहिँ के हो त भन्दा तपाईँ 1 मा पनि 2 मा पनि तपाईँ जुन स्किलको चाहिँ तपाईँसँग चाहिँ सर्टिफिकेट हुनुपर्ने हुन्छ। जस्तै ती नर्स फिल्डतिर होइन, नर्सिङ फिल्डतिर, अटोमोबाइलतिर, एग्रिकल्चरतिर, फिसरतिर होइन, म्यानुफ्याक्चरिङतिरको सबै कुराको तपाईँ कुन एउटामा मात्र तपाईँले सर्टिफिकेट लिएको हुनुपर्ने हुन्छ है त। र अर्को चाहिँ जापानिज ल्याङ्ग्वेजको बारेमा कुरा गरौँ। जापानिज ल्याङ्ग्वेज चाहिँ SSWI मा चाहिँ तपाईँले N4 level चाहिँ पास गर्नुपर्ने हुन्छ। तर SSW2 मा चाहिँ तपाईँलाई कुनै पनि टेस्ट चाहिँ दिनुपर्छ, पास गर्नुपर्छ भनेर चाहिँ क्राइटेरिया चाहिँ तोकिएको हुँदैन है त। अब चाहिँ SSW मा भिजामा जापान आइसके पछाडि फ्यामिलीलाई ल्याउन मिल्छ कि मिल्दैन भनेर पनि धेरैजनाको क्वेसन आएको हुन्छ। जसमा SSW1 र 2 मा के हुन्छ भन्दा 1 मा चाहिँ तपाईँले फ्यामिलीलाई लिएर राख्न मिल्दैन भने तपाईँ SSW2 pass गरेको हुनुहुन्छ भने चाहिँ तपाईँले फ्यामिलीलाई पनि मजाले ल्याएर तपाईँसँगै राख्न मिल्छ है त। सुरुमा चाहिँ तपाईँले SSWI को भिजामा चाहिँ जापान आएर 3 वर्ष काम गरिसके पछाडि SSW2 मा चाहिँ चेन्ज गर्न मिल्छ है त। यो SSW बाट तपाईँ आफू गाकुसैमा पनि चेन्ज हुन्छु, स्टुडेन्टमा पनि चेन्ज हुन्छु भनेर सोच्नुभयो भने पनि तपाईँले मजाले चेन्ज गर्न पाउनुहुनेछ। अब हामीले जापान आउन कसरी एप्लाई गर्ने त भनेर कुरा गर्नेछौँ। तपाईँले इन्टरनेटमा खोज्नुभयो भने पनि मजाले पाउन सक्नुहुनेछ। SSW मा आउनको लागि तपाईँले सबैभन्दा पहिला भाषाको टेस्ट N4 level चाहिँ पास गर्नुहोला र त्यस पछाडि JFT pass गर्नुहोला र तपाईँले SSW skill वर्कको लागि चाहिँ एउटा स्किल चाहिँ को चाहिँ पास गरेको सर्टिफिकेट हुनुपर्नेछ र त्यस पछाडि मात्र तपाईँले जापानमा जुन स्किलमा पास गर्नुभएको छ त्यही स्किल खाङ्किएको, त्यही स्किल सम्बन्धीको तपाईँले जबको कम्पनी चाहिँ तपाईँले जापानमा खोज्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ कन्ट्र्याक्ट गरिसके पछाडि तपाईँले एप्लाई गर्ने प्रोसेस चाहिँ अगाडि बढ्ने हो है त। अब तपाईँले इक्जाम दिनु पर्यो तर कहाँबाट स्टार्ट गर्ने भनेर पनि अन्यलमा हुन सक्नुहुन्छ। उहाँहरूको लागि चाहिँ यहाँ मैले एउटा वेबसाइट दिएको छु, यो वेबसाइट हेर्न सक्नुहुनेछ। प्रोमेट्रिक भन्ने वेबसाइटमा गएर चाहिँ तपाईँले त्यहाँ इक्जामको लिस्टहरू, इभेन्टहरू सबै कुरा हेर्न सक्नुहुनेछ। यस पछाडि चाहिँ हामी कम्प्युटरको स्क्रिनमा गएर चाहिँ कुरा गर्नेछौँ है त। अब चाहिँ तपाईँले यहाँ प्रोमेट्रिकको वेबसाइट चाहिँ खोलेको देख्न सक्नुहुनेछ। होम चाहिँ यस्तोमा देखिएको हुन्छ होइन। सरसर्ती अहिले चाहिँ हामीले के हेर्छौँ त भन्दा इक्जाम लिस्ट हेर्छौँ। इक्जाम लिस्टमा चाहिँ जापानिज ल्याङ्ग्वेजको इक्जामको टेस्टको लिस्ट हेर्ने कि SSW को SSWI को वाला हेर्ने कि अर्को SSW2 वाला हेर्ने भनेर देखेको छ। अहिले चाहिँ हामीले ल्याङ्ग्वेज टेस्टमा गएर क्लिक गर्छौँ इक्जामको, जसमा चाहिँ JFT छ नि त। यो JFT मा अब Japan foundation test for basic Japanese JFT basics भनेर लेखेको छ। यसलाई भ्यू डिटेल्स गर्नु होला।
यो डिटेल्स गरिसकेपछि तपाईँले यहाँ चाहिँ नोटिस देख्न सक्नुहुन्छ, फेब्रुअरी 14 भनेपछि announced of start of pre order in Nepal। नेपालको चाहिँ फेब्रुअरी 14 रहेछ। 14 त अब गइसक्यो होइन, यो भिडियो बनाइन्जेल चाहिँ 14 गइसकेको छ। यसलाई क्लिक गरेर तपाईँले यहाँनिर चाहिँ यसको सबै कुराहरू डिटेलमा हेर्न सक्नुहुनेछ र त्यस पछाडि यहाँ चाहिँ इन्क्वायरी गरेर तपाईँले अब यस पछाडिको प्रोसेसहरू चाहिँ गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई चाहिँ डिटेल्समा भिडियो चाहिएको छ भने चाहिँ कमेन्ट गर्नुहोला, म पनि त्यसको डिटेल्समा भिडियो चाहिँ बनाउनेछु। यसरी चाहिँ तपाईँले एसएसडब्लुआईमा तपाईँ जापान आएर काम गर्न सक्नुहुनेछ र एसएसडब्लु काम गर्दै गर्दै एसएसडब्लु टूमा चेन्ज गरेर तपाईँले आफूले फ्यामिली या बच्चाहरू सबैलाई बोलाएर सँगै बसेर काम गर्न सक्नुहुनेछ। Thank you for watching this video। यदि यो भिडियोले तपाईँलाई हेल्प भयो भने चाहिँ हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। साथै साथमा रहेको बेल आइकन थिच्न सक्नुहुनेछ। यदि त्यस्तो कुनै क्वेसन छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। Thank you for watching this video। यदि एक्सेलको या तपाईँले अब क्रेडिट कार्ड एप्लाई कसरी गर्ने भन्ने बारेमा हेरिदिनु भिडियो खोजिराख्नु भएको छ भने यहाँ क्लिक गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। Thank you for watching this video।